आज निर्वाचन आयोग नेपालले विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई निर्वाचन आयोगमा बोलाएको थियो र हामीलाई पत्रचार भएको थियो। विशेष गरी पाँचवटा विषयहरूका सन्दर्भमा आज निर्वाचन आयोगले विभिन्न राजनीतिक दलहरूलाई छलफलमा बोलाएको थियो। त्यसै क्रममा म नेपाली काङ्ग्रेसको तर्फबाट मैले आफ्ना विचारहरू आयोगलाई राखेर म चाहिँ यहाँहरूको बिचमा उपस्थित भएको छु। विशेष गरी यसको प्रमुख एजेन्डा के थियो भने हालै वर्तमान सरकारले माननीय अर्थमन्त्रीज्यूले बजेट वक्तव्य मार्फत अनुसूचीमा निर्वाचन आयोगका जिल्ला कार्यालयहरू जिल्ला प्रशासन कार्यालयमा राख्ने र मर्ज गर्ने भन्ने विषय चाहिँ अहिलेको बजेट वक्तव्यमा परेको थियो। यसका सन्दर्भमा हामीले अहिलेको वर्तमान संविधान 2072 मा जारी गरेको संविधानमा हामीले निर्वाचन आयोगलाई संवैधानिक आयोगको रूपमा हामीले मान्यता दिएका छौँ। र नेपालको सन्दर्भमा भन्ने हो भने 2007 सालदेखि नै यो निर्वाचन आयोगको परिकल्पना गरिएको थियो। निर्वाचन भन्ने बित्तिकै चाहे जुनसुकै राजनीतिक दल सरकारमा रहे पनि निर्वाचन भन्ने कुरा स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र निर्वाचन आयोग स्वायत्त हुनुपर्छ भन्ने एउटा लोकतन्त्रको मूलभूत मान्यता हो। त्यस कारणले गर्दा जुन कुरा अहिले माननीय अर्थमन्त्रीज्यूले बजेट मार्फत जुन मर्ज गर्ने कुरा ल्याउनु भएको थियो जिल्ला निर्वाचन कार्यालयहरू, त्यसलाई मर्ज गरिनु हुँदैन भन्ने मैले पार्टीको आधिकारिक धारणा, हुन त हाम्रो पार्टी सरकारमा छ नै, तथापि पार्टीले निर्वाचन आयोगका कार्यालयहरूलाई छुट्टै अङ्गको रूपमा नै राख्नुपर्छ, छुट्टै कार्यालयकै रूपमा स्थापना हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र मैले राखेको छु। र यो जिल्ला निर्वाचन कार्यालय लगायत देशव्यापी रूपमा जुन निर्वाचन आयोगले लाई मर्ज गर्नुपर्ने एउटा कारण सरकारले के भनिरहेको छ यसका बारेमा पनि यहाँ राख्न चाहन्छु कि पुँजीगत खर्च अत्यन्तै कम, पुँजीगत खर्च भन्दा पनि प्रशासनिक खर्च बढी भयो, त्यस कारणले गर्दा केही कार्यालयहरू गाभ्ने भन्ने कुरा माननीय अर्थमन्त्रीज्यूको भनाइ थियो। त्यसैले गर्दा बरु निर्वाचन आयोगको खर्च कसरी कटौती गर्न सकिन्छ त्यसका बारेमा आयोगले चिन्ता गरोस्, त्यसका लागि पनि मैले सुझाव दिएको छु। तर कार्यालय चाहिँ मर्ज गर्ने कुरा नेपाली काङ्ग्रेसले यसलाई चाहिँ हामी चाहँदैनौँ भनेर मैले आफ्नो स्पष्ट रूपमा चाहिँ बुँदा नम्बर 1 का बारेमा हामीले पार्टीको धारणा राखेको छु। दोस्रो विषय के थियो त भने अहिले छरिएर रहेका निर्वाचन कानुनहरूलाई एकीकृत गर्ने गरी निर्वाचन आयोगले चाहिँ विधेयक तयार पारेको छ र त्यो विधेयकलाई चाहिँ नेपाल सरकार मार्फत संसदमा लगेर यसलाई छिटोभन्दा छिटो पारित गर्ने कुरामा हाम्रो पार्टी प्रतिबद्ध छ र यसलाई अगाडि बढाउनका लागि हाम्रो पार्टी तयार छ भनेर मैले चाहिँ त्यो सल्लाह पनि सुझाव पनि दिएको छु। तेस्रो विषय भनेको चाहिँ अहिले मतदाता नामावली सङ्कलन गर्ने कार्य जिल्ला निर्वाचन कार्यालयभन्दा अन्य ठाउँबाट गर्न सकिँदैन। त्यसकारणले नेपालका दूर दराजमा रहेका गाउँमा रहेका मतदाताहरूलाई मतदाता नामावली सङ्कलन गर्न धेरै अप्ठ्यारो छ, धेरै असुविधाहरू छ। त्यस कारणले गर्दा निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्ने कार्य पालिका कार्यालय मार्फत गर्ने हामी तयारी गरेका छौँ, तर सम्बन्धित पालिकाले चाहनाराख्नुपर्छ भन्ने कुरा निर्वाचन आयोगको छ। यदि जुन पालिकाले चाहिँ यो मतदाता नामावली सङ्कलन हामी गर्न तयार छौँ भनेर माग गर्छ, ती ठाउँहरूमा हामी चाहिँ सङ्कलन गर्न सक्छौँ भन्ने उहाँको भनाइ थियो। तर मैले के भनेको छु भने त्यसो होइन, बरु सुगम जिल्लामा चाहिँ बरु जिल्ला कार्यालयबाट पनि हुन सक्ला, दुर्गम जिल्लाहरूमा अझै यो सेवा पुर्याउनुपर्छ भनेर मैले चाहिँ हाम्रो पार्टीको धारणा राखेको छु। यसका बारेमा आयोगले थप गृह कार्य गर्ने कुरा भएको छ।
त्यो भन्दा ठिक कि बेठिक दाइ, यो त स्थानीय तहको कुरा।
अब यस्तो हो, अब यसलाई जिल्ला निर्वाचन आयोगले जसरी सेवा सुविधा दिएको छ त्यसमा निष्पक्ष र तटस्थ ढङ्गबाट भएको छ, सोही ढङ्गबाट हुने कुरामा चाहिँ उपयुक्त नै हुन्छ भन्ने लाग्छ मलाई।
तर यसका नाममा के हो त भने फेरि स्थानीय तहमा पुर्याउने, तर स्थानीय तहमा मतदाता नाम सङ्कलन गर्दा त्यसमा त्रुटिहरू गर्ने, अब हुँदै नभएका नामहरू पनि सङ्कलन गर्ने कार्य हुन थाल्यो भने त्यसलाई मान्न चाहिँ सकिँदैन। तर जिल्ला निर्वाचन आयोगबाट जसरी स्वच्छ, निष्पक्ष, तटस्थ ढङ्गबाट गर्ने गरिएको छ, सोही प्रक्रियाबाट स्थानीय तहबाट पनि सङ्कलन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। चौथो विषय के छ भने विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामहरू सङ्कलन प्रारम्भ गर्ने भन्ने विषयमा मैले यहाँ स्पष्ट के पारेको छु भने नेपाली काङ्ग्रेस पार्टीले निर्वाचन प्रारम्भ हुनुभन्दा 6 महिना पहिला नै नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले निर्वाचन आयोगलाई एउटा ध्यानाकर्षण गराएको छ। त्यो के हो त भने सम्मानित सर्वोच्च अदालतबाट 2075 सालमा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदान गर्नका लागि कानुन बनाएर चाहिँ मतदान गर्ने अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने जुन निर्वाचन आयोगको भनाइ हो, उक्त कार्यलाई अगाडि बढाउनका लागि हाम्रो पार्टी नेपाली काङ्ग्रेसले अहिले मैले त्यसलाई अगाडि बढाउनका लागि मतदाता नामावली सङ्कलन गर्ने कार्य अगाडि बढाउनका लागि मैले हाम्रो पार्टी तयार छ भनेर मैले भनेको छु। र मतदाता नामावली सङ्कलन गरेर मात्र पुग्दैन, निर्वाचन गर्नका लागि आवश्यक कानुन आवश्यक पर्छ भन्ने कुरा निर्वाचन आयोगको छ। त्यस कारणले गर्दा कानुन बनाएर चाहिँ विदेशमा रहेका हजारौँ लाखौँ नेपाली नागरिकहरूलाई मतदान गर्ने अधिकार दिनुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण मैले यहाँ राखेको छु। र अन्तिम पाँचौँ नम्बर बुँदा के हो त भने राजनीतिक दलको लेखा र लेखा परीक्षण गर्ने भन्ने कुरा छ। यसमा त अब हाम्रो पार्टीले यसमा असहमति जनाउने कुरै भएन। यसलाई पनि अगाडि बढाउनका लागि निर्वाचन आयोगलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट मैले जानकारी गराएको छु।
दाइ, यसमा नि तपाईँले दुवै दलले देखाउनु भयो कि यो निर्वाचनमा यो कार्यालय खारेज गर्ने भनेको थियो नि, के अरे बजेट वक्तव्यमा। अब सरकारमा तपाईँहरू नै हुनुहुन्छ होइन, अहिले आएर मान्दैन भन्नुहुन्छ, त्यो बजेटको बेलामा के हेर्नु भन्नुभएको छ?
होइन, हामीले मान्दैन भनेको होइन। सरकारले निर्वाचन जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालयमा मार्फत गर्ने भन्ने जो प्रस्ताव ल्याएको छ, त्यसलाई चाहिँ यो चाहिँ अन्य छलफल गरेर अथवा निर्वाचन आयोगसँग परामर्श गरेर दलहरूका बिचमा छलफल गरेरै गर्दा उपयुक्त हुन्थ्यो। पर्याप्त गृह कार्य हुन सकेन कि भन्ने हाम्रो दृष्टिकोण हो। यसका लागि सरकारको धारणा के हो भने कार्यालयहरूको खर्च कटौती गर्ने र प्रशासनिक खर्च कम गर्ने भन्ने उद्देश्यका साथ आएको हो। मान्य अर्थमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ। तथापि यो अन्य सङ्गठनको हकमा अरू विभिन्न कुराहरू होला, तर निर्वाचन आयोगका सन्दर्भमा चाहिँ हामीले यसलाई चाहिँ अलगै राखेर स्वतन्त्र ढङ्गबाट नै आयोगहरूलाई काम गरिदिनुपर्छ भन्ने पार्टीको दृष्टिकोण हो। यो
भन्छु खारिज गर्नुहुन्न भन्ने नै हो,
खारेज गर्नु हुँदैन भन्ने नै हो।
लेखा परीक्षण जाँच्ने कुन विधि प्रक्रिया के भएको छ?
होइन, लेखा परीक्षण त महालेखा परीक्षकले नै अडिट गर्ने कुरा हुन्छ। यसमा चाहिँ नेपालको वर्तमान प्रचलित कानुन अनुसार नै गर्ने कुरामा हाम्रो पार्टी सहमत छ।
होइन? यो तयार पनि हो।
कारवाही गर्यो होइन, गलत गरेको छ भने जोसुकै व्यक्ति भयो भने कारवाही भोग्न तयार हुनुपर्छ। यदि मैले गरेको छु भने म पनि कारवाही भोग्न तयार छु।